मुकुन्दजी, बिगुल न्युजमा तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
म देश चुनावी माहौलमा छ, अहिले चुनावी पहिलो चरणको चुनाव सकिसकेको छ, अब दोस्रो चरण सुरु हुन गइरहेको छ। म तपाईँसँग एउटा ऱ्यापिड फायर खेल्नेछु। तपाईँलाई के लाग्छ, काठमाडौँ 1मा प्रकाशमानले जित्छन् कि रविन्द्र मिश्रले जित्छन् होला?
यो चुनाव भन्दा पनि सुनाव बढी हो। नोमिनेसनदेखि नै यसैलाई जिताउने भन्ने खालको सेटिङ बुझिन्छ। त्यस कारणले काठमाडौँ 1मा चाहिँ काङ्ग्रेसको प्रकाशमान सिंह विरुद्ध खासै उम्मेदवारी छैन, केही सहायक उम्मेदवार मात्रै हुन् अरू। त्यसैले त्यहाँ काङ्ग्रेसको बुढो रुख नै जित्नेवाला छ।
काठमाडौँ 2मा माधव नेपाल र दीपक विकेल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यहाँ माधव नेपालको 100% स्योर छ, किनभने पहिला चाहिँ माधव नेपाल विवादमा हुनुहुन्थ्यो, दामसाम चढाएको फोटो बिक्री भएको थियो, अहिले त्यो फोटो पनि बिक्दैन, राजै पपुलर भइसके। त्यस कारणले उनको अर्बौँ खर्बौँको प्रचार जुन छ त्यो दोस्रो उम्मेदवारको लागि छैन, चर्चित उम्मेदवार हुन्, त्यसैले माधव नेपाल 2 नम्बरमा जित्नुहुन्छ।
त्यसै गरी काठमाडौँ 4मा गगन थापा र डाक्टर राजन भट्टराई हुनुहुन्छ।
त्यहाँ चाहिँ जनताले परिवर्तन चाहेका छन् भने एउटा अन्तर्राष्ट्रिय उपाधि PhD सहित आएका बाहुनले पशुपति क्षेत्रमा चाहिँ यसरी बाजी मार्न सक्छन्। अब पुरानै वीरता कायम भयो भने पनि मतान्तर एकदम थोरै हुन्छ।
त्यसै गरी गोर्खा 2मा डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, कसले बाजी मार्ला?
त्यहाँ चाहिँ अब बहुदलीय व्यवस्थामा पार्टीकै उम्मेदवारले जित्ला, के अरे वाम गठबन्धनका उम्मेदवार नारायण काजी श्रेष्ठ र फेसबुककै उम्मेदवार बाबुराम भट्टराई चाहिँ यसचोटि अब राजनीति हारेर अब फेसबुके एउटा विद्वान सिद्वानमा सीमित हुने खतरा छ।
चितवनमा जाउँ हामी, चितवनमा विक्रम पाण्डे र प्रचण्डजी हुनुहुन्छ, कसले जित्नु होला?
प्रचण्डको शैक्षिक पराजय त्यहाँ हुनसक्छ। पोहोर अघिल्लो बाजी चित्त के अरे वा सिराहामा पनि उनले लगभग हारिसकेका, तर शान्ति प्रक्रियाको काम बाँकी भएकोले जिताएर ल्याइएको। अहिले त्यो शान्ति प्रक्रिया सम्पन्न भइसकेको छ। प्रचण्डले राजनीतिबाट सेफ ल्यान्डिङ लिनका लागि म एक कट्ठा मात्रै जग्गा भएको मान्छे अरबपतिसँग उठ्नु भुल भएछ, पञ्चहरूले जिते भनेर आक्रामक भाषण गर्नका लागि प्रचण्डले त्यहाँबाट शैक्षिक पराजय लिन सक्छन्।
रूपन्देहीतिर जाउँ, दीपक बोहरा र घनश्याम भूषाल भिड्दै हुनुहुन्छ।
अब त्यहाँ दीपक बोहरा पञ्चायतदेखि जब्बर उम्मेदवार हुन्। यो पत्रिका सत्रिकामा लेख लेखेर कागजका फुल उडाएर साह्रै त्यो दोस्रो उम्मेदवारले जित्लान् जस्तो लाग्दैन। त्यहाँ पञ्चले नै आफ्नो विरासत कायम राख्छन्।
मोरङमा चर्चित नेताहरू दुईजना चर्चित नेताहरू हुनुहुन्छ, लालबाबु पण्डित, शेखर कोइराला।
त्यसमा अब लालबाबु पण्डितले केही फेसबुकमा चिनिएका छन्, फिल्डमा चिनिँदैनन्, कोइराला राखेको बस्ती हो त्यो, त्यसैले त्यहाँ शेखर कोइरालाको 100% जस्तो ग्यारेन्टी हुन्छ।
ललितपुर क्षेत्र नम्बर 1मा अहिलेका बालवाला अर्थ राज्य मन्त्री उदय शमशेर राणा र पूर्व डिआइजी जो आइजिपी हुन सक्नु भएन नवराज सिलवाल हुनुहुन्छ, तपाईँले उहाँहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
गैर राजनीतिक मान्छे, प्रहरी सहरी यसो समाजमा देखा पर्नलाई उठेका हुन् ती के अरे डिआइजी भन्ने चाहिँ। अब भरत शमशेरका नाति, के अरे सागर शमशेरका छोरा त उनको पाखो रेखाका राजकाज गरिरहेका मान्छे हुन्, त्यो उनलाई नै जिताउने गरी एमाले प्रहरी उठाइदियो, पार्टी सङ्गठनको मान्छे उठाएन।
धनुषामा चाहिँ राजेन्द्र महतो र विमलेन्द्र निधि हुनुहुन्छ।
त्यहाँ पनि सेटिङ त होला, तर अब मधेस आन्दोलनमा त्यो रगत बगेको छ। मधेसमा चाहिँ सामाजिक पार्टी, खास गरी मधेसी पार्टीले चुनाव जित्नु न्याय हुन्छ, त्यस्तै खालको माहौल पनि बन्न सक्छ। र राजेन्द्र महतो चाहिँ चुनाव हारे भने बाहिरबाट उनले विखण्डनको धम्की दिए भने पँधेरामा ठुलो त्रास फैलिन्छ। अब विमल निधि त पूर्व गृहमन्त्री हुन्, उनले त अराजक कुरा गर्न हुँदैन। त्यसैले मधेसको माटोलाई न्याय गर्न, त्यहाँ रगतको सम्मान गर्न पनि माहौल पनि त्यही अनुसार बनाएर राजेन्द्र महतोले जित्न सक्छन् जस्तो लाग्छ।
सिन्धुपाल्चोकतिर जाउँ हामी, सिन्धुपाल्चोकमा अग्नि सापकोटा र मोहन बस्नेत पूर्व सञ्चार मन्त्री र बालवाला सञ्चार मन्त्री।
अब त्यहाँ अब भोटकास्ट त भइसकेको छ, तर अब माओवादीहरू वाम गठबन्धन भए पनि उनीहरूको नौनारी गलिसकेको, सामदाम दण्डभेद सबै तरिकाले चुनाव जित्छु भनेर चाहिने त्यस्तै जबरजस्त ब्याकग्राउन्डका चाहिने अहिलेका बहालवाला सञ्चार मन्त्री मोहन बस्नेतले चाहिँ आफ्नो नाक ठडाइसकेका हुन् कि भन्ने मलाई शङ्का लागेको छ।
अन्त्यमा वाम गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 का लागि पम्फा भूषाल हुनुहुन्छ र ललितपुर जिल्लाका काङ्ग्रेसका जिल्ला सभापति मदन अमात्य हुनुहुन्छ, कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै म अब त्यस्तो तपसिलका उम्मेदवारहरूको बारेमा गर्न सक्दिनँ। अब त्यो स्थानीय लोकप्रियताको आधारमा उनीहरूको भिडन्त होला, त्यसमा ठुलो सेटिङ पनि हुँदैन।
पम्पाजी त नेकपा माओवादी केन्द्रको चाहिँ प्रवक्ता पनि हुनुभयो, पूर्व दुईचोटि मन्त्री पनि भइसक्नुभयो नि त।
अनि उहाँ लुक लाइक हुनुहुन्छ, मिडिया फ्रेन्डली हुनुहुन्छ, तर अब जङ्गलका स्यालहरू चाहिँ सहरका पाडा कसरी दुहुने, त्यो गोबर सुँग्दा सुँग्दै दिन जाला जस्तो लाग्छ। त्यसैले अहिले काङ्ग्रेस लोकप्रिय भइसकेका छन्, जब्बर उम्मेदवार छन्, काङ्ग्रेस जित्ला कि तिनै क्षेत्र त्यहाँ।